नमस्ते, म भरत दाहाल। अमेरिका र इरानका बीचमा यही जुन महिनाको 18 तारिकका दिन जो एउटा समझदारी पत्रमा हस्ताक्षर भएको थियो, त्यो समझदारी अन्तर्गत पहिलो बैठक, दुई देशका प्रतिनिधिहरूको पहिलो छलफल स्विजरल्यान्डमा भयो हिजो मात्रै, अर्थात् 21 जुनका दिन भयो। तर त्यो 80 मिनट छलफल भइकन वार्ता अवरुद्ध भयो र इरानी पक्षले वार्ता भङ्ग भएको घोषणा गर्यो। अब यसका पछाडि इरानीहरूले केही कारणहरू देखाएका छन्। यद्यपि भूराजनीति बुझ्ने र यो भूराजनीति, विश्वको भूराजनीतिमा साम्राज्यवादको भूमिका बुझ्नेहरूले इरान र अमेरिकाका बीचमा भएको सहमतिबाट कुनै ठोस उल्लेखनीय चिज केही पाइन्छ भन्ने अपेक्षा गरेका छैनन्। किन साम्राज्यवाद भनेको त्यो शान्तिको पक्षमा कहिले पनि हुँदैन, त्यो सधैँभरि युद्धको पक्षमा हुन्छ र युद्धबाटै उसले अकुत सम्पत्ति कमाउने तपाईँको दृष्टिकोण बनाएको हुन्छ। अब यो वार्ता भङ्ग किन भयो त भन्छ भने, वार्ताको जो एउटा सहमति पत्र छ 14 बुँदाको, त्यसमा केही प्रावधानहरू राखिएका छन्, जुन प्रावधानहरू यो वार्तालाई अगाडि बढाउनुभन्दा पहिले पूर्ण रूपमा चाहिँ पालना गर्नुपर्छ अथवा बाँकी चिजहरूमा केही सहमति हुनुभन्दा पहिले पूर्ण रूपमा त्यसको पालना हुनुपर्छ भन्ने छ। जसमध्ये एउटा चाहिँ सबै मोर्चाको युद्धहरू अन्त्य गर्ने भन्ने कुरा छ, जसमा लेबनान पनि पर्छ। तर इजरायलले निरन्तर हमला गर्दै आएको छ। यो सहमतिलाई कसरी तोड्ने, कसरी अमेरिकालाई फेरि युद्धमा ल्याउने र आफू बाँच्ने भन्ने धुनमा इजरायल निरन्तर लागिरहेको छ र ट्रम्पको इरानसँगको जो सहमति हो त्यसलाई इजरायलले मान्न अस्वीकार गरेको छ। लेबनानमाथि हमला अहिले पनि जारी छ, थुप्रै मान्छे उसले मारिरहेको छ। इरानले यही मुद्दा उठायो। इरानले के मुद्दा उठायो भन्छ भने, विशेष गरिकन त्यो सहमति पत्रमा 1 नम्बर, 4 नम्बर, 5 नम्बर, 10 नम्बर, 11 नम्बरका बुँदाहरू यो अरू वार्ता अगाडि हुनुभन्दा पहिले पुरा भइसक्नुपर्छ भन्ने चाहिँ सहमति छ। अब 1 नम्बरमा के छ भन्छ भने, सबै प्रकारको युद्धको अन्त्य, लेबनान सहित सबै ठाउँका, गाजा लगायत सबै ठाउँको युद्धको अन्त्यको कुरा छ पहिलो कुरा। यहीँ आएर अहिले चाहिँ वार्ता भङ्ग भएको छ। 4 नम्बर बुँदामा अमेरिकाले जो घेराबन्दी गरेको छ युद्ध पोतहरू लगेर, त्यो घेराबन्दी पूर्ण रूपमा 30 दिनभित्र हटाइसक्नुपर्ने भन्ने छ। 5 नम्बर बुँदामा हर्मुज इरानले खोल्ने र त्यो बिना शुल्क खोल्ने भन्ने छ, यो 60 दिनको निम्ति। अनि 10 नम्बर बुँदामा चाहिँ तपाईँको इरान विरुद्धका जति पनि प्रतिबन्धहरू हुन् पहिलेदेखि सबै खालका व्यापारिक, वित्तीय अथवा चाहिँ अरू विभिन्न खालका प्रतिबन्धहरू अमेरिकाले हटाउने। 11 नम्बरको बुँदामा छ इरानको जो कब्जा गरिएको पैसा छ विदेशी ब्याङ्कहरूमा, त्यो इरानलाई फिर्ता गर्ने। बस यो 5वटा बुँदाहरू कार्यान्वयन नभइकन वार्ता अगाडि बढ्ने छैन, त्यो सहमति पत्रमा स्पष्ट रूपमा किटान गरिएको छ। बाँकी कुरामा अगाडि बढ्नको निम्ति पहिले यति चिज कार्यान्वयन हुनुपर्छ भन्ने छ। तर ट्रम्पले के गरे भन्छ भने, लेबनानमाथि जो इजरायलको हमला हो त्यो इजरायलको हमलालाई लिएर इरानमाथि चाहिँ इरानलाई धम्की दिए। इरानलाई धम्की के दिए ट्रम्पले भन्छ भने, हिजबुल्लालाई इरानले नियन्त्रण गरेन भने अथवा चाहिँ पछाडि हट्न लगाएन भने इरानमाथि अमेरिकाले हमला गर्नेछ भनी उनले चाहिँ बोले। जबकि त्यसको बुँदामै सबै प्रकारका युद्धहरू अन्त्य गर्ने भन्नेमा उनले हस्ताक्षर गरेका छन्। हमला गरिरहेको छ इजरायलले, तर उनी के भन्दैछन्, इरानले हिजबुल्लालाई रोकेन भने इरानमाथि अमेरिकाले हमला गर्नेछ, उनले त्यो भने। उनको यही भनाइ, एउटा यही भनाइलाई लिएर ट्रम्पको स्पष्ट स्थिति के हो, हामी युद्ध हो भने पनि हामी युद्धको निम्ति तयार छौँ र यसबाट केही निकास निकाल्ने हो, शान्तिको निम्ति जाने हो भने त्यसको निम्ति पनि हामी तयार छौँ। बाँकी कुराहरू चरणबद्ध रूपमा हुन्छन्, तर यिनी त्यो सहमति पत्रमा जो उल्लेख गरिएका छन् यिनी चिजहरू कार्यान्वयन नभइकन इरान अर्को वार्तामा अगाडि अब जाँदैन भन्यो। उसले वार्ता 80 मिनटपछि चाहिँ तपाईँको वार्ता छोडेर हिँड्यो। अब प्रेस टिभीले एउटा समाचार छापेको छ, First round of Iran US mediated talks concludes after 80 minutes in Switzerland। यसलाई पाकिस्तान र कतारले सहजीकरण गरिरहेका छन्। दुई देशका प्रतिनिधिहरू त्यहाँ छन्। अमेरिकाको तर्फबाट उपराष्ट्रपति वार्तामा छन्, जसले ट्रम्पसँग विमति राख्दै आएको छ। इरान युद्धकै बेलामा पनि विमति राख्दै आएको छ। अहिले चाहिँ तपाईँको इरानले जो वार्ता अब चाहिँ बहिष्कार गरिदियो, त्यसपछि पनि जेडी भान्सले ट्रम्पको अभिव्यक्तिको विरोध गरेका छन्। जस्तो इरानमाथि फेरि हामी हमला गर्छौँ भनी ट्रम्पले जे बोले, त्यसप्रति जेडी भान्सले आपत्ति जनाएका छन् र इरानी प्रतिनिधिमण्डलको नेतृत्व त्यहाँका विदेश मन्त्री अराक्चीले गरेका छन्। अब इरानले के भनेको छ भन्छ भने, जो सहमति पत्रमा ट्रम्पले हस्ताक्षर गरे त्यसप्रति प्रतिबद्धता छ कि छैन, पहिलो यहाँ स्पष्ट हुनु पर्यो। ट्रम्प जे बोलिरहेका छन् यो हो भने त्यसप्रति प्रतिबद्धता छैन र प्रतिबद्धता छैन भने इरान वार्तामा बस्न चाहिँ तपाईँको कर छैन, इरान वार्तामा बस्दैन भन्ने उनले भने। अब अमेरिकाको विश्वसनीयतामा ठुलो समस्या आइरहेछ। स्पुतनिकको एउटा समाचार हेरौँ। Trump pledged new strike if Tehran fails to take the control of pro Iranian groups in Lebanon। मैले भने लेबनानमा रहेको प्रो इरानियन ग्रुप भनेको हिजबुल्ला, उसलाई नरोके इरानमाथि हमला गर्ने भनेर ट्रम्पले चाहिँ धम्की दिइसकेपछि अनि विदेश मन्त्रालयले एउटा वक्तव्य जारी गर्यो इरानको, US Iran talks to focus on implementary memorandum provisions। माने त्यो सहमति पत्र अथवा जो ज्ञापन पत्रमा हस्ताक्षर गरिएको छ त्यसको लागू गर्नुपर्ने कुरा इरानको विदेश मन्त्रालयले उठाएको छ। अहिले वार्ता यसैमा निर्भर छ भनी उसले प्रष्ट रूपमा भनिदिएको छ। अनि प्रेस टिभीले 21 जुनमा त्यो लेख्यो, Trump's threat counts for nothing, Iran ready its response। ट्रम्पको धम्कीले कुनै पनि अर्थ निकाल्दैन, कुनै मतलब छैन त्यसको। इरान चाहिँ जुनसुकै चिजको जवाब दिन पनि तयार छ। यो क्वालिबाफको चाहिँ भनाइ हो, त्यहाँका संसदको स्पिकर हुन्। अनि त्यसपछि इरानले वार्ता छोड्यो, 80 मिनटपछि वार्ता छोड्यो र उसले भन्यो लेबनानबाट इजरायल पूर्ण रूपमा नहटेसम्म युद्ध रोक्ने कुरा मात्रै छैन, दक्षिणी लेबनानको ठुलो भूभाग इजरायलले कब्जा गरेको छ, त्यहाँबाट पूर्ण रूपमा नहट्दासम्म अब अमेरिकासँग वार्ता चाहिँ हुँदैन। अब यही बिचमा एउटा तनाव कस्तो देखिरहेछ भन्छ भने मध्य पूर्व अथवा चाहिँ जो हामी पश्चिम एसिया भन्छौँ, यो क्षेत्र विश्वको सबैभन्दा विस्फोटक क्षेत्र हो र झनै झनै मलाई लाग्छ विश्वको भूराजनीतिक जुन टकराउ छ, दुईटा ध्रुवको टकराउ, दुईटा ब्लकको टकराउ, यो निर्णायक रूपमा यहीँनिर भिड्छ। अथवा यो विश्वको जो ध्रुवीकरण छ यसको चाहिँ निर्णायक रूपमा वारपार यही पश्चिम एसियाकै मुद्दाबाट हुन्छ, यसमा कुनै पनि शङ्का छैन। त्यही भएर इरानसँग जोडिएका हरेक मुद्दामा रुस चीन बोल्ने गरेका छन् र आफ्नो सक्रिय भूमिका देखाउने गरेका छन्। अहिले यो वार्ता भइरहेको बेला जस्तो ट्रम्पले अरू पनि धेरै कुराहरू जो त्यहाँ समझदारी पत्रमा लेखिएको छ त्यसका विपरीत उनले धेरै कुराहरू बोल्दै आएका छन्। जस्तो युरेनियमको विषयमा त्यहाँ केही पनि उल्लेख छैन। युरेनियमको विषयमा 60 दिनपछि यो 14वटा बुँदाहरू कार्यान्वयन भए यसमा सहमति जुट्यो भने, सम्झौता भयो भने 60 दिनपछि युरेनियमका बारेमा कुराकानी गर्ने भन्ने मात्रै कुरा छ। तर ट्रम्प के बोलिरहेका छन्, त्यो युरेनियम सम्पूर्ण अमेरिकालाई बुझाउनुपर्छ वा नष्ट गर्नुपर्छ भनी त्यो हस्ताक्षर गरेपछि बोलिरहेका छन्। त्यसपछि त्यसमा समझदारी पत्रमा के छ भन्छ भने अमेरिका र उसका गठबन्धनका देशहरूले अथवा अरबी देशहरूले इरानको पुनर्निर्माणको निम्ति 300 अरब डलर पैसा चाहिँ जम्मा गर्ने कुरा छ। तर ट्रम्पले त्यो होइन भने बाहिर उनले के भने, हामी एक पैसा पनि दिँदैनौँ, त्यो त संसारभरिका प्राइभेट कम्पनीहरूलाई इरानमा लगानी गर्ने बाटो खोलेको, 300 अरब डलरसम्मको लगानी गर्न सक्ने बाटो खोलेको हो, त्यो इरानलाई क्षतिपूर्ति भन्ने हामीले दिने निर्णय होइन, उनले त्यो भने। जबकि बुँदामा त्यही लेखिएको छ।
यहाँहरूले पनि पढ्नुभयो होला, उनी बडो निर्लज्जतापूर्वक बोलिरहेका छन्, एउटा हस्ताक्षर गरिरहेका छन्, कुरा अर्को बोलिरहेका छन्। त्यस्तै गरेर इरानको कब्जा गरिएको जो सम्पत्ति पैसा फिर्ता गर्ने हो त्यो होइन भनेका छन् उनीहरूले, त्यो फिर्ता हामी गर्दैनौँ भनेर भनेका छन्। यस्ता चिजहरू धेरै आइसकेपछि अहिले यो वार्ताको मुखमा रुसका प्रतिनिधि, राष्ट्रसङ्घका स्थायी प्रतिनिधि बोले। उनले के बोले त भन्छ भने इरानलाई सम्वर्धित जो युरेनियम हो त्यो शान्तिपूर्ण प्रयोजनको निम्ति राख्ने अधिकार छ, अन्तर्राष्ट्रिय कानुनले त्यो अधिकार दिएको छ। त्यसकारणले युरेनियम सम्वर्धन गर्न पाउँदैनस् वा सम्वर्धन गरेको युरेनियम राख्न पाउँदैनस्, यो भन्ने अधिकार कसैलाई पनि छैन। रुस सिधै टक्राएको छ अहिले। ट्रम्प त्यो बोलिसकेपछि त्यो युरेनियम कि हामीलाई दिने कि नष्ट गर्ने भनी बोलेपछि ऊ चाहिँ टक्राएको छ। र यो वार्ता भङ्ग भइसकेपछि इरानले दुईटा शर्त राखेको छ। मेहर न्युजका अनुसार Iran sets two condition for returning to talks। अब वार्तामा फर्किनुको निम्ति, जस्तो स्विजरल्यान्डमा जो उसले वार्ता छोडेर हिँड्यो, एउटा चाहिँ ट्रम्पको बोली के हो त्यसको प्रष्टीकरण दिनुपर्छ। उनी जे बोलिरहेका छन् नि, समझदारी पत्रमा एउटा छ, बाहिर अर्को कुरो बोलिरहेका छन्, त्यसको आधिकारिक प्रष्टीकरण आउनुपर्छ नम्बर 1। नम्बर 2, लेबनानको युद्ध अन्त्य गरेर इजरायलले लेबनानको अतिक्रमण गरेको जमिन फिर्ता गर्नुपर्छ। बस यो दुईटा चिज पहिले हुँदैन भने इरान अब वार्तामा बस्दैन। यसको मतलब के हो त भन्छ भने अब ट्रम्प के गर्छन् भन्ने कुरा भयो। अब ट्रम्प के गर्छन्, आफूले बोलेका कुराहरूको खण्डन गर्छन् वा चाहिँ त्यही ठिक हो भन्छन्। त्यही ठिक हो भने अब वार्ता नहुने भयो। इरानी टोली त्यो भनेर हिँड्यो, इजरायलले हमला रोक्दैन र ट्रम्पले बोलेका कुराहरूको खण्डन हुँदैन अथवा अमेरिकाको तर्फबाट आधिकारिक प्रष्टीकरण आउँदैन भने अब इरान वार्तामा बस्दैन, बस्नुको कुनै तुक छैन। किन भन्छ भने त्यहाँ त जति सहमति गरे पनि त्यो त ट्रम्प अर्को कुरा गरिरहेछन्, अर्को काम गरिरहेछन् भोलि। जब त्यो लागू नै हुन्न, त्यसमा प्रतिबद्धतै छैन भने अमेरिकासँग किन वार्ता गरिराख्ने, हामी युद्धको निम्ति तयार छौँ यो भनेर अमेरिका उड्यो, के अरे चाहिँ त्यहाँबाट उठ्यो। अनि त्यसपछि सिएनएनले एउटा समाचार दिएको छ यो वार्ता टुटेपछि, Trump and Vance clash on comments on Iran। इरानका बारेमा ट्रम्प जे बोले त्यसलाई लिएर जेडी भान्स र ट्रम्पका बिचमा टकराउको स्थिति देखा परेको छ। जेडी भान्सले त्यो विरोध गरेका छन् र यही बिचमा मध्यपूर्वमा अथवा पश्चिम एसियामा कूटनीतिक पहल पनि तीव्र भएको छ। मैले भने तिनवटा घटना यहाँहरूलाई जोड दिन चाहन्छु महत्त्वको निम्ति। एउटा त रुसले युरेनियमको विषयमा प्रश्न धारणा राख्यो, इरानले राख्न किन नपाउने, त्यसकारण युरेनियममा पछाडि 2 महिना पछाडि पनि कुरो मिल्दैन, प्रष्ट रूपमा सन्देश आइसकेको छ। इरानले पनि त्यही भनेको छ, नम्बर 1। दोस्रो, चीनको पहल, यो बाहिर हामीले जे देखिरहेका छौँ त्यो मात्रै छैन, भित्र प्रगति धेरै अगाडि बढेको छ। जस्तो पश्चिम एसियामा स्थायी शान्तिको निम्ति सबैलाई एउटै सूत्रमा जोड्ने जो कूटनीतिक प्रयास हो चीनको, त्यसमा चीन अनवरत रूपमा लागिरहेको छ। र मैले अघिल्लो भिडियोमा यहाँहरूलाई भनेको थिएँ र चीनको त्यही सायद कूटनीतिकै प्रभाव होला, जस्तो युएई कतारले इरानको जो चाहिँ रोकिएको पैसा हो त्यो केही मात्रामा फिर्ता गर्न उनीहरू सहमत भएका छन्, यद्यपि बाहिर त्यो होइन भनेका छन्। र त्यसपछि जस्तो साउदी अरेबिया र इरानले पश्चिम एसियाको साझा सुरक्षा अवधारणा एउटा अगाडि बढाएका छन्, इरान समेतलाई समेटेर एउटा सुरक्षा अवधारणा विकास गर्ने एउटा प्रस्ताव अगाडि बढाएका छन्। यसको मतलब हो अरब जगतबाट अमेरिकाको विदाई। यो सबै चिज भित्र भइरहेछ, सबै चिज अगाडि बढिरहेछ। यही बिचमा अमेरिकन सत्ताभित्र टकराव आउनु सुरु गरेको छ। रुसले आफ्नो पोजिसन स्पष्ट पारिदिएको छ, चीन निरन्तर रूपमा भित्र लागिरहेको छ र इरानले प्रश्न भनिदिएको, जस्तो इरानको दृढता जो देखिन्छ नि त्यसले के देखाउँछ भन्छ भने अमेरिका इतरको तपाईँको शक्तिहरूको तयारी सामान्य छैन। जस्तो इरानले अहिले पनि भन्यो, यो दुईटा कन्डिसन पुरा नभइकन हामी फेरि अर्को वार्तामा आउँदैनौँ। अब यही अट्क्यो, या त ट्रम्पले माफी माग्नु पर्यो, होइन भने अब वार्ता हुँदैन। या लेबनान माथिको हमला इजरायलले रोक्नु पर्यो, होइन भने वार्ता हुँदैन। र अब वार्ता अगाडि लेबनानको बारेमा वार्ता अगाडि बढाउने हो भने इरानलाई एउटा छुट दिनुपर्छ। इरानले भनिरहेको छ इजरायलमाथि हमला गर्ने र यसमा अमेरिका बोल्न पाउँदैन। इरानको कुरो त्यही छ, हामी इजरायललाई छोड्दैनौँ लेबनानमाथि भइरहेको हमला हामी हेरेर बस्दैनौँ, त्यो बेला अमेरिका के गर्छ? मुख्य कुरो यहाँ छ। यो दुईटा चिज सुल्झेन भने अमेरिकासँग वार्ता अगाडि बढ्ने सम्भावना लगभग चाहिँ तपाईँको अन्त्य हुँदै गएको देखिन्छ। र यही बिचमा आइआरजिसीका कमान्डरले, प्रमुख कमान्डरले इजरायललाई चेतावनी दिइसकेका छन्। सायद मलाई लाग्छ उनको यो चेतावनी हेर्दा, इरानको यो चाहिँ वार्ता बहिष्कार हेर्दा, रुसको प्रतिक्रिया सुन्दा मलाई के लाग्छ भन्छ भने इरान निकट भविष्यमै इजरायलमाथि ठुलो हमला गर्ने तयारीमा छ र त्यस्ता समाचारहरू आइरहेका छन्। इरानले हमला गर्न सक्छ, त्यसपछि ट्रम्पको स्थिति क्लियर हुन्छ, या त इजरायल छोड्नु पर्यो, होइन भने युद्धमा फर्किनु पर्यो। तर इजरायलले हमला जारी राख्ने र इरानले हेरिराख्ने यो सम्भावना देखिँदैन। त्यसकारणले आइआरजिसीका प्रमुखले के भनेका छन् भन्छ भने तुरुन्त लेबनान छोड, इजरायलले भनेका छन्, होइन भने त्यहाँबाट हामीले गलहत्याएर तँलाई चाहिँ निकालिदिन्छौँ। गलहत्याउने भनेका छन् उनले, के खाने त्यहाँबाट हामी निकाल्छौँ भनेर भनेका छन्। यो अवस्थाबाट पश्चिम एसिया अहिले गुज्रिरहेको छ। अब यो कस्तो देखिन्छ भन्छ भने समझदारीको भाषा एउटा छ, ट्रम्पको बयान अर्को छ। मैले भने लेबनानका बारेमा, 300 अरब डलरको क्षतिपूर्तिका बारेमा, इरानको रोकिएको सम्पत्तिको बारेमा आदि इत्यादि। अब यिनी जो चिजहरू छन्, अब यो चिजहरूका अगाडि इरानले जो बुँदाहरूको शर्त राख्यो पहिले, त्यो वार्ताको पूर्वाधार पृष्ठभूमि वातावरण बनाउनुको निम्ति गर्नुपर्ने कामहरू हुन्। जस्तो बुँदा 1, बुँदा 4, बुँदा 5, बुँदा 10 र बुँदा 11 जो मैले पहिले तपाईँहरूलाई भने, त्यसमा प्रगति नभइकन अब अगाडि छलफल हुँदैन। एउटा इरानको कुरो थियो, किन त्यो त पूर्व शर्त हुन्। सहमति र वार्ताको वातावरण बनाउनुको निम्ति तिनी पूर्व सहमति हुन्। पूर्व सहमति नै कायम हुन भने अरू बुँदामा हामी जाँदैनौँ। इरानले एउटा अर्को यो पछिल्लो पटक जो ट्रम्प बोले र इजरायलले जो हमला गरिरहेको छ, यो विषयलाई लिएर थपिएका दुईटा शर्त। अब योभन्दा बाहिर इरान जाँदैन। अब यो ट्रम्पको व्यवस्था के हो, अहिले पनि अनुमान त लगभग सबै भइसकेका छन्, तर ठ्याक्कै कारण के हो त्यो चाहिँ अझै अनुमानकै विषय छ। जस्तो ट्रम्पले जे बोल्छन् नि, जस्तो लेबनानकै बारेमा लेबनान युद्ध अन्त्य गर्नुपर्छ भनी त्यहाँ सहमतिमा छ, युद्ध सुरु गरिरहेको छ इजरायलले, तर ट्रम्प के भन्दैछन्, हिजबुल्लालाई रोकिएन भने इरानमाथि हमला गर्छु। यो के हो? यो इपिस्टिन फाइलको बाध्यता हो कि? नम्बर 1 होइन, धेरै चिजहरू छन् जसले ट्रम्पभित्रको जटिलताको गाँठो अझै फुकिसकेको छैन, वा यिनको भित्री अनिच्छा हो कि? अनिच्छा त हो नै होइन। जस्तो साम्राज्यवादीहरू कहिले पनि शान्ति चाहन्नन्, कसैसँग सहमति चाहन्नन्, उनको एउटा बाध्यता हो अहिलेको यो सहमति पत्रमा हस्ताक्षर। उनको भित्री इच्छा नभएको पनि हो, अनिच्छा पनि हो, एपस्टिन फाइलले पनि काम गरेको हुनसक्छ। र अर्को चाहिँ ट्रम्प सहमतिमा आउनुको एउटा बाध्यता उनका विरुद्धमा भइरहेको डरलाग्दो घेराबन्दी, लोकप्रियता पनि निकै खस्केको छ, घटेको छ। त्यो मात्रै होइन, अब उनको जस्तो मैले जेडी भान्सको कुरा गरेँ, धेरैले छोडे, धेरैसँग फुट भइसकेको छ। त्यही चाहिँ रिपब्लिकन पार्टीभित्र पनि धेरै ठुलो फुट आएको छ। अब जेडी भान्स पनि खुलेरै ट्रम्पको विरुद्धमा चाहिँ उत्रेका छन्। ट्रम्पलाई सजिलो छैन र यो बेला पार्टी पनि चकनाचुर हुने, सत्ता पनि जाने, विपक्षीले पनि घेर्ने, यो सबै खतराबाट ट्रम्प गुज्रिरहेका छन् र आसन्न चुनाव पनि अब हुँदैछ। यो सबै चिजलाई हेरेर उनले सहमतिमा हस्ताक्षर गर्न बाध्य भएको पनि हुनसक्छ, तर उनको भित्री इच्छा चाहिँ त्यो होइन। यो उनको बयानले प्रष्ट रूपमा देखाउँछ। भित्री इच्छा बाध्य पनि छन्, नगरौँ युद्ध जारी राख्न सम्भवै छैन, अब गरौँ इच्छा छैन, मन छैन। यो अवस्थाबाट ट्रम्प चाहिँ बढिरहेको एउटा स्थिति, पश्चिम एसियाको हकमा एउटा स्थिति देखेको। र दोस्रो एउटा अकाट्य सत्य के हो हामीले बुझ्नुपर्ने भन्छ भने अमेरिकाले जबसम्म इजरायललाई परित्याग गर्दैन अथवा तैँले जे गर्छस् गर, हामी संलग्न हुँदैनौँ भनेर इजरायललाई ठोस जानकारी दिँदैन जबसम्म र दृष्टिकोण बनाउँदैन तबसम्म अमेरिका इरानको बिचमा सहमति सम्भव मैले देख्दिनँ। किन उल्झाउने इजरायल हो, उसले मान्दैन थाहा छ, मान्दैन भनेपछि इरान र इजरायलको बिचमा युद्ध हुन्छ त्यो पनि प्रश्न छ।
त युद्ध भयो भने अमेरिका के गर्छ? अस्पष्ट कुरो यति हो। फेरि इजरायलको निम्ति इरानसँग लड्छ वा इजरायललाई छोड्छ, यो कुराले नै अबको वार्ता तय गर्नेवाला छ। दोस्रो कुरा। तेस्रो, अमेरिकाभित्र एउटा ठुलो आँधीको सङ्केत छ, मैले भने ठुलो फुट छ। अहिले उपराष्ट्रपतिसम्म आइपुग्दा मलाई लाग्छ ट्रम्पको वरिपरि अब कोही पनि छैन। त्यो दुईटा गुन्डा खालका मान्छेहरू छन् वरिपरि, पिट हेगसेथ भन्ने जसलाई मोसादको जासुस भन्ने आरोप लगाइएको छ र अर्को मार्को रुबियो विदेश मन्त्री छन्। यिनी क्युबाबाट भागेका मानिसका सन्तान हुन्, परिवारका सन्तान हुन्। यिनी दुईजना युद्धको पक्षमा छन्, किन यिनको पृष्ठभूमि त्यस्तै छ। बाँकी इरान युद्धको पक्षमा कोही पनि छैन ट्रम्पकै सत्ताभित्र पनि। अब त्यसपछि अब स्थिति कस्तो देखिन्छ भने अब बिस्तारै यो जटिलता जो हामीले देखिरहेका छौँ, पहिलो कुरो हामीले बुझ्नुपर्ने पहिलो कुरो त सार्वभौम रूपमा सैद्धान्तिक रूपमा साम्राज्यवाद कहिले पनि शान्तिको पक्षमा हुँदैन। साम्राज्यवादले कहिले पनि साना र कमजोरहरू स्वतन्त्र भएर बाँच्नुपर्छ भन्ने मान्दैन। उसको उद्देश्य लुट्ने र चाहिँ बलियो हुने, धनी बन्ने हुन्छ। यो कोणबाट अमेरिका शान्ति चाहन्न, पहिलो कुरो बुझ्ने। दोस्रो, अब कन्डिसनल कुरा गरौँ अहिले, परिस्थितिजन्य। परिस्थितिजन्य कुरा गर्दाखेरि जस्तो इजरायललाई अमेरिकाले छोड्न सक्ने स्थिति मैले चाहिँ देख्दिनँ। त्यो ट्रम्प मात्र होइन, अमेरिकाको ठुलो पङ्क्तिले इजरायललाई छोड्न सक्दैन। किन सक्दैन त? अरब जगतमा जो उनले लुट मचाए, त्यहाँबाट जति सम्पत्ति कमाइरहेका छन् त्यसको कारण हो इजरायल। इजरायललाई पुलिस चौकीको रूपमा प्रयोग गरेर अथवा उसलाई देखाएर तर्साएर उनीहरूले चाहिँ पश्चिम एसिया लुट्दै आए, अरब जगत लुट्दै आए। त यो सोचमा अमेरिकनहरूमा धेरै ठुलो परिवर्तन आएको देख्दिनँ मैले, कसैमा पनि देख्दिनँ। त्यसकारणले पनि त्यो अब स्थायी शान्ति हुने सम्भावना मैले चाहिँ तपाईँको देख्दिनँ। तेस्रो चिज के हो भन्छ भने जो घात प्रतिघात हो, अन्तर्विरोध हो, त्यो अन्तर्विरोधले पनि त्यसलाई एउटा निकासमा जान दिँदैन। त्यो अन्तर्विरोध भनेको के भन्छ भने नवोदारवाद र ट्रम्पका बिचको अन्तर्विरोध। अथवा त्यहाँ सेना छ, CIA छ, राज्यका संरचनाहरू त सबै छन् जो ट्रम्पले बनाएका होइनन्, पहिलेदेखि काम गरिरहेछन्। र ती सबै नवोदारवादी अथवा हिजो बाइडेनको पालामा अमेरिकाको रणनीति जे थियो त्यही रणनीतिभित्रै छन्। त्यस कारणले उनीहरूले ट्रम्पलाई युद्धमा बल्झाइराख्छन्, किन त्यसबाट ट्रम्पलाई सिद्ध्याउनु पनि छ उनीहरूलाई। जस्तो भए उनले राष्ट्रपति चाहिँ तपाईँको निर्वाचित हुँदा अथवा उठ्दा जे बाचा गरेका थिए, उनको एउटा मुख्य बाचा थियो संसारभरिबाट सबै युद्धको अन्त्य गर्छु भनेका थिए र अमेरिकाले कहीँ पनि हमला गर्दैन भनेका थिए। तर भयो उल्टो। उल्टो किन भयो भन्छ भने त्यो अर्को संरचना खेलिरहेको हुन्छ। ट्रम्प एउटा राष्ट्रपति एक्लैले त केही गर्ने त होइन, सत्ता भनेको त त्यहाँ सेना पनि हुन्छ, इन्टेलिजेन्स हुन्छ, होइन, कर्मचारी तन्त्र हुन्छ, अझ त्योभन्दा बाहिर चाहिँ उनीहरू डिप स्टेट भन्छन्, भूमिगत गिरोहहरू हुन्छन्। त यो सबैलाई उनले चिर्न नसक्दा ट्रम्प झन् पछि पछि यसरी फस्दै गए, यसरी फस्दै गए कि अब त्यहाँबाट उम्कन गाह्रो छ। झन्नै झन्नै ट्रम्पको स्थिति एउटा बौलाको जस्तो भइसकेको छ। जस्तो उनको बोली सुन्ने हो भने मलाई लाग्छ संसारको सबै मान्छेले उनलाई बौलै भन्छ, सज्जन मान्छे भन्न सक्दैन। किन सभापति भन्यो भने कस्तो चाहिँ सायद यस्तो मान्छे सत्तामा त्यस्तो जिम्मेवारीमा बसेको त कुरै छाडौँ, सामान्य मान्छे पनि यस्तो हुँदैन। सहमति गर्छ, हस्ताक्षर गरेको छ, अनि त्यसको चाहिँ तपाईँको 2-4 घन्टा बित्न पाएको हुँदैन, ठ्याक्कै उल्टा कुरा गर्छ, त्यहाँ जे लेखिएको छ त्यसको विपरीत कुरा गर्छ। अस्ति चाहिँ G7 को बैठकमा मेलोनीसँग त्यस्तै भयो। उनले के भने मेलोनीलाई, मसँग फोटो खिच्नुको निम्ति उसले भिख मागी भने, त्यति तल गिरेर त्यसले इटाली र अमेरिकाको बिचको सम्बन्धमा निकै ठुलो दरार ल्यायो। इटालियनहरूले पनि त्यसै जवाब दिए। त्यो मात्र होइन, एकजना मन्त्रीको भ्रमण नै इटालियनहरूले रद्द गरिदिए, अमेरिका भ्रमण थियो त्यसलाई चाहिँ तपाईँको रद्द गरिदिए। माने ट्रम्प यहाँसम्म गिर्न सक्छन्। त्यस कारणले उनको बोलीमा, उनको हस्ताक्षरमा कहीँ पनि विश्वास गर्न सकिने स्थिति छैन। र मलाई त्योभन्दा पनि ठुलो विश्वास के हो भन्छ भने अहिलेको जो भूराजनीतिक टकराउ छ, संसारभरिको जुन भूराजनीतिक टकराउ छ र यसको जे प्रकृति छ, विशेषता छ, त्यसले चाहिँ कुनै पनि यस्ता द्वन्द्वहरूलाई सहमतिमा जान दिँदैन। किन वारपारकी लडाइँ हो यो अस्तित्वको लडाइँ हो, यो सङ्कटको चाहिँ परिस्थिति हो। त्यस कारणले सामान्य वार्ता, भलाकुसारी अथवा लेनदेनबाट यस्तो गम्भीर र गहिरो खालको मुद्दाको चाहिँ तपाईँको समाधान निस्कँदैन। त्यो जस्तो एक त अमेरिका नै मान्दैन, त्यो युरोपियन पनि मान्दैन। अहिले पनि अमेरिकासँग यत्रो चाहिँ तपाईँको मतभेद छ युरोपियनहरूको, बढ्दै गएको छ। त्यसका बावजुद पनि उनी इरानकै विरुद्धमा छन्, मूलत इरानकै विरुद्धमा छन्। उनी साम्राज्यवादी हुन्, उनीहरू नस्लवादी हुन्। त्यसकारणले यो मिल्ने सम्भावना कतै पनि छैन। हामी केवल एउटा भयानक विस्फोट पर्खेर बसिरहेका छौँ। भने मिल्ने भनेको के हो भन्छ भने आत्मसमर्पण हो, अर्को उपाय छैन। मैले भने इजरायललाई अमेरिकाले परित्याग गर्छ भने वा चाहिँ तपाईँको अब अमेरिका युद्धमा गयो भने अमेरिकाको अन्त्य त्यही हुन्छ, विधिवत रूपमा त्यही हुन्छ भन्ने टुङ्गोमा पुगेर उनले कमसेकम अहिले अलिक पछाडि हटेर आफ्नो अस्तित्व बचाउनुपर्छ भन्ने सोचमा गए भने त्यो एउटा आत्मसमर्पणको बाटो हो। त्यो सकिरहेका छैनन्। बाटो त्यही समात्न समात्न खोजेका छन्। 14 बुँदाको सहमति त्यही हो, किन त्यो सबै बुँदा इरानका शर्तहरू हुन्। त्यसमा हस्ताक्षर गर्ने भनेको आत्मसमर्पण हो। तर भित्र पनि मन परिरहेको छैन, इच्छा छैन। अनि त्यसलाई उल्झाउनुको निम्ति बारम्बार उनले उल्टा कुरा पनि गरिरहेका छन्। यो एउटा दुविधाग्रस्त अवस्थामा अमेरिका पुगेको छ अहिले। त यसको निकास के हो भन्छ भने सहज र सामान्य खालको निकास नभएपछि निकास भनेको एउटा ठुलो विस्फोट हो, ठुलो विध्वंस नै हो र त्यो चरणमा पश्चिम एसियामा जान्छ, यसमा कुनै पनि शङ्का छैन, कुनै पनि शङ्का छैन। त्यसैले हामी धेरै आशावादी बन्नु हुँदैन। हामीले नेपाललाई बुझ्ने पनि त्यसै गरी हो। यहाँ धेरै आदर्शवादी मान्छेहरू छन्, कसैका अनुहार हेरेर अब यस्तो हुन्छ त्यस्तो हुन्छ, हल्लाले राजा ल्याइदिन्छ, फल्लाले राजा ल्याइदिन्छ, अथवा चाहिँ अब त एकदम धुवाधार विकास हुन्छ, नेपाल त कता जान्छ कता जान्छ आदि इत्यादि यस्ता गफ चुट्ने मान्छेहरू धेरै छन्। जसले विश्वको भूराजनीति बुझेको छैन उनको हेराइ नै ठिक छैन। त्यस कारणले हामीले आफ्नै ढङ्गले तयारी गर्नुपर्छ र देशमा पर्ने जो असर हो, विश्वको भूराजनीतिको जुन असर हो, यसलाई समाधान गर्ने तरिका बारेमा पनि हामीले आफ्नै दृष्टिकोण बनाउनुपर्छ। होइन भने यही गन्जागोल र अन्यलतामा कमजोर देशहरू, तरल देशहरू धेरै ठुलो अप्ठ्यारोमा पस्ने खतरा बढ्दै गएको छ। कामना गरौँ सकेसम्म अमेरिकन साम्राज्यवाद ढलोस्, गिरोस्, ताकि विश्वमा एउटा शान्तिको बाटो तयार होस्, अगाडि बढ्ने बाटो तयार होस्। होइन त्यो हुँदैन भने यो युद्ध वारपारमा जानै पर्छ। किन त्यो क्यान्सर जस्तो चाहिँ तपाईँको एउटा भन्छौँ नि उपचारै नहुने, निकै नहुने अवस्थामा दुनियाँ सधैँभरि रहन सक्दैन, कुनै पनि देश रहन पनि सक्दैन। त्यसले सबैलाई सिद्ध्याउँदै जान्छ, सबैलाई त्यो मार्दै जान्छ। त्यस कारणले यो वारपारमा जानै उचित छ। त्यसको निम्ति इरान तयार छ र मलाई लाग्छ अरू देशहरू पनि तयार छन्। र केही समयपछि हामीले फेरि युद्ध सुरु भएको समाचार सुन्यो भने आश्चर्य मान्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।